सक्यो भने त्यो गर्नेछौँ। र भोलि चाहिँ पूर्णे परेको छ, त्यसकारण चाहिँ भोलि चाहिँ हामी स्वयम्भूको माथि बेलुका 6 बजे है, तपाईँहरू जो जो मोन्लम पाठ गर्न सक्नुहुन्छ, यो मृतकहरू अहिले यो रसुवा र नुवाकोट क्षेत्रमा बाढीको कारणले गर्दाखेरि दिवंगत हुनुभएको सम्पूर्ण मृतकहरूको लागि उहाँहरूको, के भन्छ, विज्ञान रूपी चित्तले सुखावती भुवन, साङ्ग्ये अपामेको भुवनमा जन्म होस् भनेर कामनासहित एउटा सानो मोन्लम, ङोवा मोन्लमको कार्यक्रम राखेका छौँ। दिप प्रज्वलन पनि हुनेछ र ङोवा मोन्लमको कार्यक्रम राखेका छौँ। तपाईँहरू इच्छुक र यो वरिपरि बस्ने कोही हुनुहुन्छ भने अनि तपाईँहरू आइदिनु होला। सबैले मिलेर त्यो मृतकहरूको नाममा एउटा पवित्र स्थान, स्वयम्भू जस्तो एकदम पवित्र बौद्ध तीर्थस्थलमा हामी सबै मिलेर एउटा कामना गरौँ, एउटा प्रार्थना गरौँ, मृतकहरू सबैलाई श्रद्धाञ्जली व्यक्त गरौँ र बाँकी रहेको कोही अलपत्र परेकोहरू सबै सुरक्षितसँग उद्धार गर्न सकोस् भनेर कामना गरौँ। र आगामी दिनमा यस्तो खालको चाहिँ भयानक, हैन, अकल्पनीय यस्तो खालको डरलाग्दो प्रकोपहरू फेरि पनि नआओस् भनेर सबैले कामना गर्नुहोला। लासो। अनि तपाईँहरूले अब जो जो हुनुहुन्छ स्वयम्भूको वरिपरि, हामी बेलुका 6 बजे जम्मा हुनेछौँ स्वयम्भूको माथि, अनि हामीले छ्योमेहरू पनि बाल्नेछौँ, त्यहाँ दीप प्रज्वलन गर्नेछौँ। र त्यो सबै दिवंगत विज्ञान रूपी चित्तहरू है, जो जो आफ्नो मानवको देह चोला गुमाइसक्नु भएको छ, उहाँहरू सबैलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूको राम्रो ठाउँमा जन्म होस्, सकेसम्म त उहाँहरू सकभर उहाँहरू सबै बुद्धत्व प्राप्ति होस् भनेर हामी कामना गर्छौँ। तर उहाँहरूको पनि आफ्नो कर्ममा भर पर्ने कुरा हुन्छ। जे जस्तो भए पनि एउटा फेरि अर्को जन्म भए पनि एउटा सम्पन्न मानव चोला प्राप्त गरेर बुद्ध धर्ममा प्रवेश गर्ने, बुद्ध धर्मप्रति श्रद्धा आस्था भक्ति गरेर धर्मको साधना गरेर अनि ढिलो चाँडो, हैन, एक दिन बुद्धत्व प्राप्ति गरोस् भनेर हामी कामना गर्नेछौँ। त्यसको लागि हामी मोन्लम पाठ गर्नेछौँ। यो मोन्लम पाठ गर्न जान्नेहरूले चाहिँ अनि साङ्चोय मोन्लम, अनि तुङसाक, त्यसै गरेर चेन्जुक मोन्लम, त्यसै गरेर अब झ्याम्पे मोन्लम है, अनि कुन्दुसाङ्बो मोन्लम, अनि हामी चेनरेसिगको सोल्देपहरू प्रार्थना गर्नेछौँ। र तपाईँहरू मोन्लम जान्नेहरू सबै आफ्नो पुस्तक लिएर आउनुहोला। र सुर पूजा पनि गर्नेछौँ हामी। ती सबै मृतकहरूको लागि चाहिँ हामीले एउटा सुर पूजा पनि गर्नेछौँ, ङोवा मोन्लम गर्नेछौँ, दीप प्रज्वलन गर्नेछौँ। अनि भोलि पूर्णेको दिन पनि परेको छ है, पूर्णे एकदम पवित्र दिन हो। त्यसकारण तपाईँहरू सबै आइदिनु होला। हस् त, धन्यवाद। Thank you.